समादरणीय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। भक्तवृन्द, शिवरात्रि महाशिवरात्रि विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्दछौँ। भक्तवृन्द, विशेष गरेर भगवान शिवजीको कृपा प्राप्ति गर्नका निम्ति, भगवान शिवको उपासनाका निम्ति र कल्याणको प्राप्तिका निम्ति हामी विशेष गरेर महाशिवरात्रिको व्रत बस्ने गर्दछौँ। भक्तवृन्द, विक्रम सम्वत 2079 साल फाल्गुन महिनाको 6 गते शनिबारका दिनमा महाशिवरात्रि व्रत अर्थात् महाशिवरात्रिको यो पुण्य समय रहेको छ। पुनः एकपटक विक्रम सम्वत 2079 साल फाल्गुन महिनाको कृष्ण पक्षको 6 गते अर्थात् फाल्गुन महिनाको कृष्ण पक्षको त्रयोदशी उपरान्त चतुर्दशी तिथि सहित भएको हुनाले यो दिनमा विशेष गरेर शिवरात्रि महापर्व परेको छ शनिबारका दिनमा। भक्तवृन्द, अब यो महाशिवरात्रिको समयमा के गर्ने के नगर्ने, भगवान शिवजीलाई प्रसन्न पार्नका निम्ति हामीले के गर्नुपर्छ र के चाहिँ गर्नु हुँदैन भन्ने विषयमा आजको यो श्रृङ्खलामा यहाँहरूलाई हामी जानकारी दिन गइरहेका छौँ। वास्तवमा भक्तवृन्द, यदि यहाँहरूले महाशिवरात्रिको व्रत बस्दै हुनुहुन्छ भने अघिल्लो दिनबाट नै, महाशिवरात्रिभन्दा अघिल्लो दिनबाट अर्थात् 5 गते शुक्रबारको दिनबाट नै यहाँहरूले पवित्र भोजन गर्नुपर्ने हुन्छ। शुद्ध पवित्र भोजन गर्नुहोला। यदि शिवरात्रिको व्रत बस्दै हुनुहुन्छ भने अघिल्लो दिनबाटै शुद्ध पवित्र भोजन गर्नुहोला। तामसी प्रकारका वस्तुहरूको भोजन नगर्नुहोला र सोही अनुसार भोलि व्रत बस्दै हुनुहुन्छ भने आजबाटै नियमको पालना गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिलो कुरा। र विशेष गरेर शास्त्रहरूमा के बताइएको छ भने परात् परतरम नास्ति शिवरात्रि परात्परम न पूजयति भक्तेशम रुद्रम त्रिभुवनेश्वरम जन्तुर जन्म सहस्रेषु भ्रमते नात्र संशयः भनेर बताइएको छ। महाशिवरात्रि भन्दा ठूलो अरू कुनै पनि प्रकारको व्रत छैन। शिवरात्रिमा परात्पर त्रिभुवनका स्वामी रुद्ररूप भगवान ईश्वरको जसले पूजा गर्दैन त्यो मान्छे त हजारौं हजार जन्मसम्म संसारमा घुमिरहन्छ, उसको मुक्ति हुँदैन। जसले शिवरात्रिको व्रत गर्दैन, जसले भगवान शिवको उपासना गर्दैन भने उसको कहिल्यै पनि मुक्ति हुँदैन भनेर यहाँ बताइएको छ। र विशेष गरेर शिवरात्रिको व्रत अनिवार्य रूपमा गर्नुपर्छ। अन्य व्रतहरू गर्ने सम्भव छैन भने पनि अथवा अन्य व्रतहरू यहाँहरूले गर्नका निम्ति असम्भव छ, प्रतिकूल अवस्था छ भने पनि कमसेकम शिवरात्रिको दिनमा भने अवश्य व्रत गर्नु यो सम्पूर्ण प्रकारका व्रतहरूको फल दिने प्रकारको यो महान दिन रहेको छ। त्यसैले भगवान शिवजीका निम्ति उपासना गर्नु। र यहाँ चाहिँ भगवानले एकपटक भगवतीलाई, पार्वतीलाई के भन्नुभएको छ भने वर्षे वर्षे महादेवी नरो नारी पतिव्रता शिवरात्रौ महादेवम नित्यम भक्त्या प्रपूजयेत। अर्थात् हे महादेवी, प्रतिवर्ष पुरुष वा पतिव्रता नारीले भक्तिपूर्वक शिवरात्रिका दिनमा महादेवको पूजा गर्नुपर्दछ। यहाँ प्रतिवर्ष गर्नु भन्ने अर्थमा, वर्षे वर्षे हरेक वर्ष गर्नु भन्ने अर्थमा यसलाई हामीले शिवरात्रिको व्रतलाई नित्य व्रत हो भनेर बुझ्नु पनि पर्दछ। सागर सुक्न सक्छ र हिमालय पग्लेर सानो हुन सक्छ, किनकि सागर आदि विषय चल हुन्, तर शिवरात्रि नित्य व्रत हो भनेर यसरी बताइएको छ। त्यसैले यो भनाइबाट पनि महाशिवरात्रि व्रत नित्य व्रत हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। त्यसैले शिवरात्रिको व्रत भनेको विशेष गरेर भुक्ति र मुक्ति दुवै प्रकारको कर्मलाई दिने यो शिवरात्रिको व्रत रहेको छ। त्यसैले शिवरात्रि व्रतम नाम सर्वपाप विनाशनम भनेर बताइएको छ। शिवरात्रिबाट सम्पूर्ण प्रकारका, शिवरात्रिको व्रत बस्नाले सम्पूर्ण प्रकारका पापहरू नाश हुन्छन् र भुक्ति र मुक्ति दिने शिवरात्रि व्रत अत्यन्तै महनीय र महत्त्वपूर्ण व्रत रहेको छ। र शिवजीले पार्वतीलाई स्कन्द पुराणमा सम्बोधन गर्दै भन्नुभएको छ, मम भक्तस्तु यो देवी शिवरात्रिम उपोषकः गणत्वम अक्षयं दिव्यम अक्षयं शिवशासनम सर्वान् भुक्त्वा महाभोगान ततो मोक्षमवाप्नुयात् भनेर बताइएको छ। शिवजीले पार्वतीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे देवी, जुन मेरो भक्तले शिवरात्रिमा उपवास गर्दछ त्यसले अविनाशी शिवगणको पद प्राप्त गर्दछ।
यो शिव शासन हो, अर्थात् मेरो आदेश हो भनेर भगवान शिवले बताउनु भएको छ। त्यसैले सम्पूर्ण यो लोकमा र परलोकमा, यो लोकमा सुख भोगेर परलोकमा मोक्ष प्राप्तिका निम्ति शिवरात्रिको व्रत बस्नु। शिवरात्रिको व्रतबाट अन्जानमा गरिएका 12 वर्ष अथवा 24 वर्षका पापहरू नाश हुन्छन्। त्यसैले यो शिवरात्रि व्रतलाई काम्य व्रत पनि भन्न सकिन्छ। शिवरात्रि नामक व्रतले सबै प्रकारका पापहरूलाई शमन गर्दछ। चाण्डालसम्मका मानिसहरूलाई पनि भुक्ति र मुक्ति प्रदान गर्दछ। शिवरात्रि व्रत भनेको जागराम गर्नु मात्र होइन, शिवको पूजा मात्र होइन, उपवास मात्र पनि होइन। यो त जागराम, पूजा र उपवास गरेर तीनवटै कर्मको समन्वित रूप हो भनेर बताइएको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने सकेसम्म महाशिवरात्रिको व्रत जागराम पनि बस्नु, पूजा पनि गर्नु, उपवास पनि, व्रत पनि गर्नु, यो तिनै प्रकारको कर्म भयो भने शिवरात्रिमा अझ धेरै फल प्राप्ति गर्न सकिन्छ। जागराम, पूजा र उपवास जोडिँदा मात्र शिवरात्रिको व्रत बन्दछ र फल प्राप्ति पनि हुन्छ भनेर बताइएको छ। त्यसैले विशेष गरेर के गर्नु, यो प्रकारको व्रत गर्नु। जुन मानिसले अखण्डित रूपमा व्रत गर्दै शिवरात्रिमा उपवास गर्दछ भने त्यसका सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्छन् र त्यो अन्त्यमा शिवधाममा गएर भगवान शिवको सामिप्यमा अथवा भगवान शिवको सामिप्यता पाएर रमाउँछ भनेर बताइएको छ। अखण्डित व्रतो यो हि शिवरात्रिम उपोषयेत सर्वात कामान अवाप्नोति शिवेन सह मोदते भनेर बताइएको छ। त्यसैले कुनै पनि व्रत नगर्ने मानिस पनि यदि महाशिवरात्रिमा जागराम मात्र गर्दछ भने पनि उसले विशेष पुण्यको प्राप्ति गर्दछ भनेर यसरी यहाँ बताइएको छ। त्यसैले वास्तवमा शिवरात्रि यो अत्यन्त सुन्दर भगवानको पूजा गर्ने यो अत्यन्त महत्त्वपूर्ण समय हो। त्यसैले शिवरात्रिको यहाँहरू सम्पूर्ण आफ्नो क्षमता अनुसार व्रत बस्नुहोला। र विशेष गरेर के बताइएको छ भने शिवरात्रिको व्रत गर्ने व्यक्तिले शिवव्रतले के हुन्छ, सम्पूर्ण प्रकारका कामनाहरू सिद्ध हुन्छन्, समस्त प्रकारका मनोकामनाहरू प्राप्ति हुन्छन् भनेर यसरी बताइएको छ। र शिवरात्रिको व्रत बस्ने व्यक्ति सकेसम्म उपवास बस्नु। अब अहिलेको समयमा औषधि खानुपर्ने तथा अन्य प्रकारका स्वास्थ्यजनक समस्याहरू केही छन् भने यहाँहरूले निराहार व्रतभन्दा बरु दुध पानीलाई ग्रहण गरेर यहाँहरू व्रत बस्न सक्नुहुन्छ। अब यो दिनमा विशेष गरेर शिवरात्रिको व्रत गर्ने व्यक्ति भुइँमा सुत्नु, ब्रह्मचर्यमा रहनु भनेर बताइएको छ। अब पुरै दिनमा उपवास गरेर सुन्ने शक्ति हुँदैन भने घिउ अथवा दुध पान गरेर व्रत बस्नु। अनि त्यसो पनि गर्ने शक्ति छैन, दुध र घिउबाट अथवा तरल पदार्थ पानी मात्र पिएर पनि बस्न सक्ने अवस्था छैन भने फलाहार गरेर भए पनि व्रत बस्नु। र फलाहारबाट पनि शरीरलाई पुग्दैन अथवा शरीर कमजोर छ भने बरु एक छाक भोजन गरेर, बेलुकामा एक छाक भोजन गरेर भए पनि यो प्रकारको व्रत बस्न सकिन्छ। त्यसैले जसले एक छाक भोजन गरेर कथा सुन्दछन्, भगवानको व्रत गर्दछन् भने तिनीहरूले त्यो एक छाक भोजनमा पनि हविष्यान्न भोजन गर्नु, तामसी भोजन नगर्नु, अत्यन्तै शुद्ध र पवित्र मात्रै भोजन गर्नु। अब यदि उपवासबाट निर्विघ्न कथा श्रवणको स्थिति प्रदान गर्ने भोजन गर्नु नै बरु उत्तम मान्दछु, किनभने कथा सुन्नमा अनेक विघ्न उत्पन्न गर्ने खालको उपवास उत्तम हुन सक्दैन भनेर सूतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई शिव महापुराणको महात्म्यमा बताउनु भएको छ। यदि व्रतमा समस्या हुन्छ, एकाग्रतामा समस्या हुन्छ भने बरु शुद्ध प्रकारको भोजन गर्नु, तर एकाग्र मन गरेर के गर्नु, भगवानको भक्ति गर्नु। र विशेष गरेर यो व्रत गर्ने व्यक्तिहरूले दाल, डढेको अन्न, त्यस्तै गरी मुसुरोको दाल, यस्ता प्रकारका अन्नहरू र बासी अन्नहरू पनि यो दिनमा ग्रहण गर्नु हुँदैन। त्यस्तै गरेर भन्टा, बर्रोको फल अनि मुला, कुभिन्डो, लसुन, प्याज, हिङ, गाजर, नसालो पदार्थ एवं मांस पदार्थहरूको परित्याग गर्नुपर्दछ। र शिवरात्रिको व्रत गर्ने व्यक्तिले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी प्रकारका कुराहरूलाई परित्याग गर्नु, ब्राह्मण अनि पतिव्रता नारी र सज्जनहरूको निन्दा नगर्नु, त्यस्तै गरेर चोखो रहनु, साँचो बोल्नु, दयालु हुनु, मौन व्रत लिनु, हृदयमा सरलताको भावनालाई प्रकाशित गर्नु, अत्यन्तै नम्र हुनुपर्दछ, मनमा उदार भाव राख्नु पर्दछ। यो प्रकारले यहाँहरूले विशेष गरी व्रतलाई प्रारम्भ गर्न सक्नुहुनेछ।
र यदि यहाँहरूले विशेष पूजा पनि गर्नुहुन्छ भने यहाँहरूलाई हामीले पूजा विधिको अर्को भिडियोमा यहाँहरूलाई शिवरात्रि को शास्त्रीय पूजा विधिको विषयमा अर्को भिडियोमा यहाँहरूलाई हामीले जानकारी गराउनेछौँ। र विशेष गरी यहाँहरूले देवालयमा मन्दिरमा गएर भगवान शिवजीको पूजा गर्दै हुनुहुन्छ भने भगवान शिवजीका निम्ति अत्यन्तै प्रिय बेलपत्र यहाँहरूले भगवान शिवलाई अर्पण गर्न सक्नुहुनेछ। त्यस्तै गरी यो दिनमा शिवजीलाई गाईको दुध र जलधारा अत्यन्त भगवानका निम्ति प्रिय। त्यस्तै गरी भगवान शिवका निम्ति दुध, दही, घिउ, मह, चिनी यो 5 प्रकारका वस्तुहरूले भगवान शिवजीको पूजा गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर विभिन्न सेता पहेँला फूलहरू अनि भगवान शिवजीलाई भस्म, रुद्राक्षको माला पनि यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ, जो भगवानका निम्ति अत्यन्तै प्रिय वस्तु पनि हो। र यहाँहरू विदेशमा हुनुहुन्छ, काम गर्न जानुपर्ने समस्या छ र अन्य प्रकारको कुनै अवस्था छ भने यहाँहरूले मन पवित्र राखेर, भावलाई पवित्र राखेर यहाँहरूले जसरी सक्नुहुन्छ भगवान शिवमा उपासना गरेर शिवरात्रिको व्रत कथालाई पनि श्रवण गरेर यो प्रकारले व्रत गर्न सक्नुहुनेछ। जसरी सक्नुहुन्छ सोही अनुसार भगवानमा भक्ति राख्दै, भगवानमा प्रेम राख्दै यहाँहरूले व्रत बस्न सक्नुहुनेछ। र भगवान शिवजीका निम्ति शिव महापुराणमा बताइए अनुसार 4 प्रकारका फूलहरू भगवान शिवजीका निम्ति अत्यन्तै प्रिय भनेर बताइएको छ। कमलैर बिल्वपत्रैश्च शतपत्रैस्तथा पुनः शङ्खपुष्पैस्तथा देवं लक्ष्मीकामोर्चयेद शिवम भनेर बताइएको छ। कमलको पुष्प, बेलपत्र, सयपत्री फूल र शङ्खपुष्पीले भगवान शिवजीको पूजा गर्दा लक्ष्मीको प्राप्ति हुन्छ अथवा लक्ष्मी चाहने मानिसहरूले यी प्रकारका कमल, बेलपत्र, सयपत्री र शङ्खपुष्पीद्वारा भगवान शिवको आराधना गर्नुपर्दछ भनेर बताइएको छ। त्यस्तै गरी भगवान शिवजीको मूर्तिमा चढाउँदा यहाँहरूले अखण्ड अक्षताहरू, 108 अक्षताहरू हातले छोडाएर जो टुक्रा नपरेका अक्षताहरू पनि यहाँहरूले अर्पण गर्न सक्नुहुनेछ। र विशेष गरी के भनेर भनिएको छ भने लिङ्गम शिवम तथा पुष्पम अखण्डम तन्दुलम तथा चर्चितम चन्दनेनैव जलधाराम तथा पुनः। अर्थात् व्यक्तिहरूले भगवान शिवजीको मूर्तिमा के गर्नुपर्दछ भने पुष्प, खण्डित नभएका अक्षता र चन्दन चढाएर पूजा गर्नु र जलधाराको विशेष गरेर अर्पण गर्नुपर्दछ। र भगवानलाई जसले भगवान शिवको धूप, दीप, नैवेद्य, अर्घ्य, आरती, प्रदक्षिणा, नमस्कार, क्षमा याचना, विसर्जन आदि सबै अङ्ग पुर्याएर पूजा गरेर जसले भोग अर्पण गर्दछ अथवा जसले भगवानलाई निवेदन गर्दछ भने त्यस्तो साधक निश्चय नै भगवान शंकरले त्यस्तो साधकलाई आफ्नो लोकको प्रदान गर्नुहुन्छ भनेर यसरी बताइएको छ। र विशेष गरी यहाँहरूले सोही प्रकार भगवान शिवजीको पूजा, आराधना र उपासना यहाँहरूको आफ्नो क्षमता अनुसार गर्नुहोला। र भक्तवृन्द, शिवरात्रि सम्बन्धीमा अथवा यो दिन व्रत गर्दा यहाँहरूलाई कुनै लागेका जिज्ञासाहरू छन्, शङ्काहरू छन् अथवा कुनै प्रश्नहरू छन् भने यहाँहरूले कमेन्ट बक्समा लेख्नुहोला। हामीले ती प्रश्नहरूको यहाँहरूलाई उत्तर दिने कोसिस गर्नेछौँ, प्रयत्न गर्नेछौँ। आजका निम्ति यति नै। पुनः अर्को भिडियो सामग्रीमा हामी नयाँ श्रृङ्खलालाई, नयाँ जानकारीलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मका निम्ति बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव।